गान्धी कहाँ छ? धन्यवाद। म अब पदाधिकारी यहाँहरूका बीचमा राख्न लागिराखेको छु। यो पदाधिकारी आउँदा झन् धेरै र झन् जोडले आयोग सदस्य चितवनबाट सुरेश कार्की छुट्नु भएको रहेछ, यहाँ थपिएको छ, निर्वाचन आयोगले मिलाइदिनु होला। अब म पदाधिकारीको नाम यहाँहरूका बीचमा प्रस्ताव गर्न लागिराखेको छु। अर्जुन तामाङ सहसचिव नुवाकोट, सुदीप केसी खुल्ला सहसचिव रामेछाप, एकजना सहसचिव मधेसी, मुस्लिम, दलित र अल्पसंख्यकबाट एकजना सहसचिव खाली रहेको छ, हामी पछि मनोनित गर्नेछौँ। सनम महर्जन सहसचिव, प्रीतिमा तामाङ सहसचिव महिला, नेमासाङ योन्जन प्रदीप सचिव काभ्रे, सुभाष अधिकारी उपाध्यक्ष खुल्ला काठमाडौँ, रेशम तामाङ प्रयास उपाध्यक्ष खुल्ला सिन्धुपाल्चोक, सुनिता गिरी उपाध्यक्ष महिला सिन्धुली, नरेश रञ्जित अध्यक्ष भक्तपुर। म एकपटक पदाधिकारी यहाँ प्रस्ताव गरिएको पदाधिकारीलाई अघि जस्तै जोरदार ताली लगाएर पारित गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्छु। एकछिन है, अब यो सँगसँगै अरू केही प्रस्तावहरू पनि छन्। मैले अघि नाम लिएको अगाडि आइदिनु होला, पारित भइसकेको छ। म अगाडि मञ्चको यो अघिल्लो रोमा आएर पर्ने रहेछ, तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु होला। यहाँ निर्वाचन आयोगका आदरणीय नेता कमान्डर कमरेडले मनोनयन दर्ता नभइकन, यो नोमिनेसन दर्ता नभइकन यो नबन्ने रहेछ। अहिले हामीले सर्वसम्मतिको कमिटी मात्रै घोषणा गरेका हौँ, बसिदिनु होला। यहाँ सँगसँगै अरू केही कुरा छन्। हेलो कमरेडहरू, बसिदिनु, सुनिदिनु। गणेश विक उहाँलाई केन्द्रीय राष्ट्रिय सम्मेलनमा उपल्लो नेतृत्वका लागि बागमतीले प्रस्ताव गर्ने गरी यो प्रस्ताव तयार गरिएको छ। यसै गरी कमरेड चित्रबहादुर तामाङ हुनुहुन्छ, उहाँलाई यो प्रदेशको सह इन्चार्ज बन्ने गरी अहिलेलाई प्रस्ताव यहाँहरूका बीचमा प्रस्तुत गर्न चाहन्छु। यसै गरी कमरेड विपद नेउपाने हुनुहुन्छ, उहाँलाई पनि आउँदो सम्मेलनमा उपल्लो कमिटीमा लैजाने गरी प्रस्ताव गर्न चाहन्छु। कमरेड सन्तोष गुरुङ हुनुहुन्छ, उहाँलाई पनि उपल्लो कमिटीमा लैजाने गरी प्रस्ताव गरिएको छ। साथै बागमती प्रदेशका धेरै नेता कमरेडहरू हुनुहुन्छ, बाँकी हुनुहुन्छ जो उपल्लो जिम्मेवारीमा पर्दैन नाम दिइसक्यो। कमरेड प्रयास अघि हुनुहुन्न थियो, अहिले आइपुग्नु भएको छ खुल्लामा। अब कमिटीलाई फ्याक्सनको तर्फबाट हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना सहित अब मनोनयन गर्नुहोला। नियमसङ्गत रूपमा मनोनयन गरेर निर्वाचन आयोगले निर्वाचनको घोषणा गर्नेछ। त्योभन्दा पछाडि मात्रै हामी बधाई लगायतका कार्यक्रमहरू फेरि आयोजना गर्नेछौँ। म मनोनयन प्रक्रिया अगाडि बढाइदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूका बीचबाट बिदा माग्दछु। लाल सलाम।
तपाईँहरू जो जो जसको नाम आएको छ उहाँहरू सबैले शपथ ग्रहण भइसकेपछि मात्रै प्रमाणपत्र तपाईँहरूले प्राप्त गर्नुहुन्छ। त्यसपछि शपथ ग्रहण गरिसकेपछि मात्रै तपाईँहरू यो हलबाट बाहिर जानु हुनुहोला अनुरोध गर्दै मैले यो निरन्तर भइरहेको कार्यक्रममा पार्टीका नेतागणहरू र वाइसिएलका तत्तत्बाट जिम्मेवार नेतागणहरू यथास्थितिमा आसन ग्रहण गरिसक्नु भएको छ।
अहिले मैले निर्वाचनको कार्यक्रम तालिका तपाईहरूमा केही कुरा भन्दै गर्दा निर्वाचन हल्ला नगर्नु पर्छ। केन्द्रीय निर्वाचन आयोगका सचिवालय सदस्य बागमती प्रदेशका